नमस्कार। आज हामी नेपालको इतिहासको एउटा यस्तो दशकको कुरा गर्दैछौँ जुन आशा, सङ्घर्ष र उथलपुथलले भरिएको थियो। यो हो वि.सं. 2007 देखि 2017 सालसम्मको प्रजातन्त्रको पहिलो दशक, जुन निकै अस्थिर पनि रह्यो। एक शताब्दी लामो निरङ्कुश शासनको अन्त्यपछि देशले खोजेको के थियो? के एउटा स्थिर भविष्य, विकास वा केवल राजनीतिक सत्ताको नयाँ समीकरण? हो, यही प्रश्न त्यो पुरै दशकको राजनीतिको केन्द्रमा थियो।
2007 साल फागुन 7मा जब प्रजातन्त्र आयो, देशभरि एउटा छुट्टै उत्साह थियो। तर त्यो उत्साह धेरै समय टिकेन। राणा र नेपाली कङ्ग्रेस मिलेर बनेको संयुक्त सरकारभित्र शक्ति बाँडफाँडलाई लिएर खटपट सुरु भइहाल्यो। अनि 2008 साल कार्तिकमा कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिए। त्यसको दबावमा परेर मोहन शमशेरले पनि सरकार छोड्नु पर्यो र देश पहिलो ठूलो राजनीतिक सङ्कटमा फस्यो।
यही घटनाले नै राजनीतिक अस्थिरताको त्यो लामो यात्राको सुरुवात गर्यो, जसको भुमरीमा देश अर्को 10 वर्षसम्म फस्न गयो। भनौँ न, एउटा सहयात्राको अन्त्यले अनुगिन्ती प्रयोग र असफल प्रयासहरूको ढोका खोलिदियो।
त्यो संयुक्त सरकार ढलेपछि राजा त्रिभुवनले नेपाली कंग्रेसका नेता मातृकाप्रसाद कोइरालाको नेतृत्वमा नयाँ सरकार बनाए। यो सरकारलाई केही स्पष्ट जिम्मेवारी दिएको थियो, प्रजातन्त्रका लागि चाहिने संस्थाहरू बनाउने, जस्तै कि स्वतन्त्र न्याय विभाग, लोकसेवा आयोग। र सबैभन्दा महत्त्वपूर्ण काम थियो 2009 सालभित्र देशलाई पहिलो आम निर्वाचन दिने।
तर स्थिरताको त्यो सपना सपना नै रह्यो। देशमा सरकार बनाउने र गिराउने एउटा कहिल्यै नरोकिने खेल सुरु भयो। राजनीतिले कुनै निश्चित दिशा लिनै सकेन। हरेक सरकार सङ्कटबाटै जन्मिन्थ्यो र सङ्कटमै अन्त्य हुन्थ्यो।
यो क्रम हेर्नुहोस् त, पहिले मातृकाप्रसाद कोइराला, त्यसपछि राजाको 5 सदस्यीय परामर्शदात्री सरकार, अनि फेरि मातृकाप्रसाद नै, त्यसपछि प्रजा परिषदका टङ्कप्रसाद आचार्य र पछि डाक्टर के. आई. सिंह। यो निरन्तरको फेरबदलले आम निर्वाचन जस्ता महत्त्वपूर्ण कामहरू वर्षौंसम्म पछाडि धकेलिरहे।
साँच्चै, यो एउटा वाक्यले त्यो पुरै समयलाई ठ्याक्कै बयान गर्छ। देशको राजनीतिले कहिल्यै स्थिर हुने मौका नै पाएन, जसले गर्दा विकास र सुशासनको काम अघि बढ्नै सकेन।
एकातिर राजनैतिक अस्थिरता थियो भने अर्कोतिर जनस्तरमा पनि असन्तुष्टि बढ्दै थियो। यसको सबैभन्दा ठूलो उदाहरण थियो डाक्टर के. आई. सिंहको विद्रोह। दिल्ली सम्झौता, जसले राणा राजा काङ्ग्रेसबीच शक्ति बाँडफाँड गरेको थियो, त्यसमा उहाँ सहमत हुनुहुन्थेन। उहाँले विद्रोह जारी राख्नुभयो। उहाँलाई पक्राउ गरियो, तर उहाँका समर्थकहरूले सिंहदरबारमा आक्रमण गरेर उहाँलाई जेलबाट छुटाए। त्यसपछि उहाँ भागेर तिब्बत पुग्नुभयो।
यही उथलपुथलका बीच 2011 साल फागुन 30 गते राजा त्रिभुवनको निधन भयो र महत्वाकांक्षी युवराज महेन्द्र राजगद्दीमा बस्नुभयो। यो घटनाले नेपालको राजनीतिमा एउटा नयाँ र एकदमै निर्णायक मोड ल्यायो।
राजनीतिक दलहरूको खिचापानीबाट वाक्क भएर हो वा आफ्नै महत्वाकांक्षाले राजा महेन्द्रले 2012 वैशाख 1 गते मन्त्रीपरिषद नै विघटन गरिदिनुभयो र शाही सल्लाहकारहरूको सहयोगमा प्रत्यक्ष शासन सुरु गर्नुभयो। अब शासनको स्वरूप नै बदलियो, अन्तरिम विधानका महत्त्वपूर्ण अंशहरू निलम्बित भए र राजनीतिक दलहरूको भूमिका लगभग शून्य जस्तै भयो।
वर्षौंको अस्थिरतापछि अन्ततः देशको ध्यान प्रजातन्त्रको जग बसाल्ने कामतिर फर्कियो। त्यो बाटो थियो एउटा संविधान बनाउने र लामो समयदेखि रोकिएको आम निर्वाचन गराउने। यो एक किसिमको राष्ट्रिय सहमति जस्तै बन्यो।
अनि यो यात्रा योजनाबद्ध रूपमा अघि बढ्यो। संविधान बनाउन भगवती प्रसाद सिंहको अध्यक्षतामा एउटा मस्यौदा समिति बन्यो। निर्वाचन गराउनकै लागि सुवर्ण शमशेरको नेतृत्वमा कामचलाउ सरकार बन्यो र 2015 साल फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 जारी भयो। यसले देशको पहिलो ऐतिहासिक निर्वाचनको ढोका खोल्यो।
109, यो संख्या मात्र होइन, यो नेपालको पहिलो आम निर्वाचनका लागि तोकिएका कुल निर्वाचन क्षेत्रहरूको संख्या थियो। राष्ट्रका लागि यो एउटा प्रजातान्त्रिक भविष्यको प्रतिज्ञा थियो।
निर्वाचनको नतिजा एकदमै स्पष्ट आयो। नेपाली कंग्रेसले 109 मध्ये 74 सीटमा जित हासिल गर्यो। यो भनेको 2/3को शक्तिशाली बहुमत थियो, जसले बल्ल अब चाहिँ देशमा राजनीतिक स्थिरता आउँछ कि भन्ने बलियो आशा जगायो।
यही स्पष्ट जनादेशको आधारमा विक्रम सम्वत 2016 जेठ 13 गते बीपी कोइरालाको नेतृत्वमा नेपालको पहिलो जननिर्वाचित सरकार गठन भयो।
एक दशक लामो सङ्घर्ष र अस्थिरताको यात्रापछि यो एउटा साँच्चै महत्त्वपूर्ण र आशाजनक उपलब्धि थियो।
तर एकछिन सोचौं, के यो दशकको कथा केवल राजनीतिक अस्थिरता मात्रै हो त? होइन, यही उथलपुथलको बीचमा आधुनिक नेपालको जग बसाल्ने केही ऐतिहासिक कामहरू पनि भइरहेका थिए।
सामाजिक क्षेत्रमा हेर्ने हो भने देशले ठूलठूला फड्का मार्यो। देशको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेर विश्वमञ्चमा प्रवेश गर्यो अनि निजामती सेवा ऐन आयो। यी सबैले आधुनिक नेपालको आधार तयार पार्दै थिए।
आर्थिक रूपमा पनि महत्त्वपूर्ण कामहरू भए। केन्द्रीय ब्याङ्क मतलब नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। देशको विकासका लागि पहिलो पञ्चवर्षीय योजना र बजेट प्रणालीको थालनी भयो। यति मात्र होइन, भूमि सुधार र वीरता उन्मूलन जस्ता सामाजिक न्यायका कामहरू पनि यही अवधिमा अघि बढे।
अन्त्यमा एक दशकको लामो र कठिन यात्रापछि नेपालले एउटा जननिर्वाचित सरकार त पायो, तर इतिहासले के देखाउँछ भने त्यो सरकारले पाएको जनादेश र राजाको बढ्दो महत्वाकांक्षा बीचको टकरावले भविष्यको बाटो सोचेभन्दा धेरै जटिल बनाउँदै थियो। स्थिरताको त्यो यात्रा अझै सकिएको थिएन।